यो चाहिँ स्पेसल चिज छ है, अब अलिक नजिकै आएर देखाउनुपर्छ ल। के छ हो अब यो पहिलो पटक खोलिँदैछ यसरी गिफ्ट, एकदम खुसी लागेको छ। र उपाय म यति धेरै किन आकर्षित भयो त भन्दाखेरि उहाँहरूसँग काम गर्नलाई। साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियो एकदम रमाइलो खुसीको खबरसहित आएको छु म। मैले तपाईँलाई अलि अगाडि दिनहरूमा पनि भनेको थिएँ कि अब चाहिँ हामीले एकदम लिगली रूपमा होइन स्पोन्सरसहित हामी काम गर्दैछौँ भनेको थियौँ र त्यसका लागि हाम्रो च्यानललाई हामीलाई विश्वास गरेर हामीलाई स्पोन्सर गर्नुहुने उपायको टिमलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अब आजको दिनदेखि चाहिँ हाम्रो च्यानलमा धेरै समयसम्म उपायसँग मिलेर हामीले काम गर्नेछौँ। र साथीहरू तपाईँहरूलाई चाहिँ अब यो उपाय भन्ने चाहिँ यहाँ लेखेको देखिसके पछाडि चाहिँ यो के रहेछ होइन उपाय भनेको भन्ने लाग्छ भने म तपाईँलाई सरल भाषामा बुझ्ने तरिकाले के भन्छु भने उपाय भन्ने एउटा हाम्रो एप छ, एउटा कम्पनी छ यहाँ काठमाडौँमा अनि हरेक ठाउँ ठाउँमा छ। यो उपायले गर्ने काम भनेको चाहिँ हामीले कुनै पनि यो देशको कुनामा कुनै पनि ठाउँमा एक ठाउँदेखि अर्को ठाउँसम्म अथवा एउटै भ्यालीभित्र एक ठाउँदेखि अर्को ठाउँसम्म सामान एन्ड टु एन्ड तपाईँको चाहिँ डेलिभर गर्नको लागि चाहिँ आवश्यक पर्छ, केही गाडीहरू चाहिन्छ होइन भनेदेखि चाहिँ उपायलाई सम्झिनु भयो भने तपाईँले यो समस्याको समाधान चाहिँ सहज तरिकाले हुनेछ। म बाँकी कुराहरू मैले एडमा पनि देखिसकेको छ होइन, र आगामी दिनमा पनि उपायको बारेमा म तपाईँलाई बताउनेछु। हामी गाडी लाइनमा लागिरहेको मान्छे प्लस यही सेक्टरमा काम लाग्ने एउटा डिजिटल प्लेटफर्म जसले चाहिँ सहज बनाउने हामीलाई काम गर्नलाई लोडिङको लागिदेखि लाएर अनि धेरै कुराहरू सेवा सुविधाहरू छन्। जस्तै अहिले विराटनगरमा चाहिँ उपायको आफ्नै पार्किङ स्टेसन छ अनि त्यहाँनिर चाहिँ गएर सबै हामी गाडी स्टाफहरू गाडी पार्क गरेर खाने बस्ने नुहाउने धुवाउने क्यारम खेल सबै कुराहरूको त्यहाँनिर सबै चिज राखिएको छ, पार्किङ पनि त्यहीँ छ र उपायबाटै गाडीहरूको लोड पनि गर्न सकिन्छ। सो हामी गाडी लाइनमा लाग्ने मान्छेहरूको लागि पनि उपाय चाहिँ उपयोग छ भनेदेखि अरू गाडी लाइनमा नभएर अरू मान्छेहरूलाई पनि तपाईँहरूको चाहिँ उपायले कसरी काम गर्छ भने कुनै पनि सामान तपाईँलाई गाडी चाहिएको छ भनेदेखि चाहिँ उपायमा तपाईँलाई कति टनवाला गाडी चाहियो, कति समयलाई, कहाँको लागि चाहियो, सबै कुराहरू एकदम सहज छ। मैले उपायको तपाईँको एपको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, डाउनलोड गरेर हेर्नुहोला सबैजनाले, आवश्यक चिज छ। अब म धेरै कुरा बोल्न चाहिनँ र कति धेरै प्रमोसन गरेको चाहिँ नभन्नु होला साथीहरू। तपाईँ हामीलाई आवश्यक पर्ने चिज र तपाईँ हाम्रै सेक्टरमा मिल्ने चिज भएको भएर चाहिँ मैले यो स्पोन्सरलाई एकदम खुसीका साथमा गरिरहेको छु र अब हामी लङ टर्ममा काम पनि गर्नेछौँ। अब यहाँनिर उहाँहरूले हामीलाई एग्रिमेन्ट गरेका छौँ हामीले, यो एग्रिमेन्ट पेपर पनि यसमा छ र अब हामीले केही सामानहरू गिफ्टहरू पाएका छौँ, त्यो गिफ्टहरू खोलौँ। मलाई एकदम खुसी लागेको छ जुन उपायले हामीलाई यति धेरै ट्रस्ट गरेर होइन काम गरौँ, सँगै मिलेर गरौँ भनेर यो लेभलमा ल्याउनु भएको लागि सम्पूर्ण उपाय टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो गिफ्टको लागि पनि धन्यवाद भन्न चाहन्छु। ल खोली हेरौँ है त। अनि यहाँ खोली हेरेर चाहिँ अहिले चाहिँ म काठमाडौँमै छु होइन। यहाँ खोलिसके पछाडि हामी केही समय यसो काठमाडौँमा यहाँ दुई चारवटा राम्रो राम्रो ठाउँ पनि छ, यो अनबक्सिङ पछाडि चाहिँ हामी त्यता पनि जानेछौँ है। आजको भिडियो रमाइलो हुन्छ, हेर्दै राख्नुहोस् न। ओहो यो चाहिँ अब अलि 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 अगाडि आएर पनि देखाउनुपर्छ ल, नजिक नजिक। यो चाहिँ उपाय देख्न सक्नुहुन्छ नि, #HereToDeliver भनेर लेखेको छ। यो चाहिँ पानी बोतल, यसमा चाहिँ पानी भरेर राख्ने अनि खानको लागि रहेछ। एउटा चाहिँ बोतल आएको छ है, सामान सबै खोल्छु ल के के छ। यो चाहिँ क्याप उपाय कस्तो दिएको हो?
एकदम बवाल।
यसमा चाहिँ के होला, स्पेसल चिज छ है, यसलाई म लास्टमा खोल्छु ल। अनि ओहो, यो चाहिँ यस्तो सफ्ट खालको ज्याकेट पनि रहेछ। यो चाहिँ गर्मीमा पनि लगाउन मिल्ने, चिसोमा पनि लगाउन मिल्ने। ओहो, धेरै कुरा सोचेर चाहिँ जे होस् गिफ्टहरू धेरै नै छ है। म यसलाई चाहिँ यहाँनिर खोल्दै राख्दै हेर्दै गर्दै गर्छु, तपाईँहरूलाई पनि थोरै थोरै देखाउँछु। ओहो, यो चाहिँ चाबी राख्नको लागि की रिङहरू पनि छ यहाँनिर होइन। मेन चिजहरू आउँदैछ है साथीहरू। ओहो, टी सर्ट व्हाइटमा पनि छ, ब्ल्याकमा पनि रहेछ। एउटा खोली हेरौँ है त। अब लगाएर त भोलि पर्सि हामी गाडीमा हिँड्दा देखि नै हाल्नुहुन्छ। ओहो, सन्देश कस्तो लागिरहेछ? उपाय here to डेलिभर भनेको छ होइन।
दामी छ दाइ, दामी छ।
अनि यसको बारेमा अब एप डाउनलोड गरिहाल्नुहोस्, तपाईँहरूले बिस्तारै यसलाई बुझ्दै जानुहुनेछ। अनि यो चाहिँ स्पेसल चिज छ है, अब अलिक नजिकै आएर देखाउनुपर्छ ल। के के छ अब हामीले चाहिँ के पाइरहेको छौँ त साथीहरू, गेस गर्नुहोस् त यसमा के हुनसक्छ।
म के छैन।
ओ my God, च्यात्ने त होला नि। हेर्नुहोस् है साथीहरू, उपाय प्ले स्टोरमा सर्च गर्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ। उपायको एउटा चाहिँ क्लाइन्टको लागि छ, अनि एउटा चाहिँ अब भनौँ न स्टाफको लागि, ड्राइभर पार्टनरहरूको लागि दुईवटा एप छ। म तपाईँलाई दुईवटा एपको लिङ्क पनि राखिदिन्छु। हाम्रो सबैजना साथीहरूले उपायलाई डाउनलोड गर्नु पर्यो, उपायमा संलग्न भएर काम गर्नु पर्यो है हजुर भनेर म तपाईँलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। के छ हो अब यो पहिलो पटक खोलिँदैछ यसरी गिफ्ट। बाबु नजिक आइज, नजिक आइज। अनि यिनलाई चाहिँ अहिले व्यवस्थित तरिकाले बाहिर भयो नि त सन्देश।
भइसक्यो।
ए, यो चाहिँ एक्स्ट्रा ब्याट्री रहेछ हौ यो, यसलाई लास्टमा राखौँ साथीहरू।
नयाँ गोप्रो।
हेरौँ त कहाँ लेखेको छ, गोप्रो हिरो 11 ब्ल्याक हुनुपर्ने हो। कहाँ लेखेको छ यो गोप्रो? लु भाइ खोलिहालौँ न होइन। अब खोल्न त खोल्नु च्यात्नै पर्ने हो कि क्या हो सन्देश?
आउँछ होला दाइ।
ठिकै छ, खुलिहाल्यो। अब अलिकति एउटा दुईवटा सामान किन्नुपर्ने हुन्छ, स्टिक अनि चार्जर एक्स्ट्रा, मेमोरी कार्ड छ कि छैन त बाबाले नजिक आएर देखाऊ। ओहो, गोप्रो हिरो 9 थियो हामीसँग पहिला, अनि त्यो बिग्रियो, त्यसले हामीलाई धोका दिएको थियो बाटोमै। यो कागजहरू पनि छ। यसको अहिलेको प्राइस कति पो छ हौ लगभग? ए
यो प्राइस भन्दा नि यो धेरै अमूल्य चिज हो कि,
मेमोरी कार्ड अँ हो त्यही त।
कसैले गिफ्ट दिन्छ भने चाहिँ त्यसको पैसाको मूल्य नै हुँदैन कि।
यो चाहिँ यो ब्याट्री है, ब्याट्री। हो ल हजुर,
त्यसलाई अगरबत्ती बालेर पूजा गर्नुपर्ने हुन्छ हामीले सो जङ्गलमा गएर।
अहिले हामी माथि घुम्न जाँदैछौँ। हिरो 11 हो कि 9 हो? ए 11 नै रहेछ त, अनि 9 जस्तै छ यार। कि त 9 त्यो।
क्वालिटी मात्रै फरक हो।
Your camera must be updated before you can use it भनेको छ। यो चाहिँ अलि नजिक आएर देखाऊ। मैले चाहिँ यहाँनिर ब्याट्री लगाइसकेँ। यो चाहिँ मैले भर्खरै अनबक्सिङ गरेँ, गोप्रो हिरो 11 ब्ल्याक देख्न सक्नुहुन्छ। ओहो, अब अन गरी हेरौँ त साथीहरू, अन हुँदैछ। अब चाहिँ क्वालिटी बढ्छ है। अब केही समयमा हामीसँग अर्को चिज पनि आउँदैछ, खतरा क्यामेरा, त्यसलाई अहिले यसमा चाहिँ अलिक ब्याट्री डाउन रहेछ, अनि मेमोरी कार्ड पनि लिनुपर्ने भयो यार। ओहो, तत्काल भिडियो गर्नको लागि त हामीले छ मेमोरी कार्ड। ल ठिकै छ साथीहरू, यही नै हो। अलि नजिक हो गोप्रो हिरो 11। अब साथमा यो अलिकति चार्जरहरू अनि एउटा एक्स्ट्रा ब्याट्री पनि, छ। अब यसलाई चाहिँ हामीले मेमोरी कार्डको प्रयोग गरेर अब हामी यहाँबाट बाहिर निस्किन्छौँ। एकदम काठमाडौँमा यहाँ दुई चारवटा रमाइलो रमाइलो ठाउँहरू रहेछ, त्यो ठाउँमा गएर हामी छोटो मिठो भ्लग गर्नेछौँ। आजको भिडियोलाई जे होस् हेर्दै राख्नुहोस्, माया गरिदिनुहोस्, कस्तो लागिरहेछ यो गिफ्टको लागि। हाम्रो सम्पूर्ण टिमले, मेरो सम्पूर्ण सब्सक्राइबर शुभचिन्तकहरूले उपायलाई पनि thanks भनिदिनु होला र मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद भनेको छु। हामीसँगै भेटेर कुराकानी गरेर एकदम खुसी लागेको छ। र उपाय म यति धेरै किन आकर्षित भयो त भन्दाखेरि उहाँहरूसँग काम गर्नलाई यो उपाय भन्ने चाहिँ जुन कम्पनी छ, जुन एप छ, यो चाहिँ हाम्रै लागि आवश्यक पर्ने र हामीसँग सम्बन्धित काम एउटै लाइनको भएको भएर चाहिँ मलाई एकदम खुसी लाग्यो काम गर्नको लागि। ल हजुर, अब म यो सबै सामानहरू मिलाएर राख्छु, त्यस पछाडि चाहिँ हामी अब यहाँबाट निस्किन्छौँ बाहिर, यसो दुई चारवटा ठाउँको भ्यू देखाउनेछौँ। यो गोप्रो हिरो 11ले चाहिँ कस्तो खिच्दो रहेछ हेर्नुपर्छ ल। साथीहरू, मैले चाहिँ ज्याकेट पनि लगाइदिइहालेँ, यतातिर चिसो ठाउँ पनि छ। यो काठमाडौँमा चाहिँ जो के केसको सुटिङ हुने ठाउँहरू, त्यो भद्रगोल अनि त्यो मुभीहरूको लागि सुटिङ स्पोट नै छ अरे, अनि रमाइलो छ ठाउँ, जाउँ भन्नुभएको छ। र प्लस हामी अहिले भएको चाहिँ यो के भनौँ, यहाँनिर जङ्गल छ यो, अनि त्रिशुली जाने बाटो छ, यहाँ माथितिर पनि साह्रै रमाइलो ठाउँ छ। छोटो मिठो भ्लग तपाईँहरूलाई आज हामी देखाउने कोसिस गर्नेछौँ। साह्रै खुसी लागेको छ मलाई। आशा छ हाम्रो शुभचिन्तकहरू पनि सबैजना साथी हुनुहुन्छ, खुसी हुनुहुन्छ होला। र हामी आज चारजनाको टिम छ, म अनि मेरो गाउँले भाइ रमेश भाइ, त्यस पछाडि अनि हाम्रो सन्देश भाइ अनि अर्को एकजना साथी हुनुहुन्छ, चारजना छौँ हामी। सबैजनाको परिचय पनि म तपाईँलाई दिनेछु। साथीहरू, अब हामी लागिसकेका छौँ यो तारकेश्वर 4 फुल, के नामै अप्ठ्यारो छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, पछाडि काठमाडौँको सुन्दर दृश्य देखिन्छ।
उता भेउटार जाने।
अब यताको पनि मलाई रमाइलो लागेको छ। यता जाने कि कता जाने त हामी?
तपाईँको ल, तपाईँको चोइस।
के गर्ने ब्रदर भन्नुहोस् न हजुरले नि।
म त यो माथि गएको छैन, राम्रो जहाँ छ त्यहीँ जाउँ।
नत्र यो जङ्गलको बिचमा माथि अब कस्तो होला भन्ने टाइपको लागिरहेछ मलाई।
जाने त माथि है,
कि भ्यू टावरमै गएर जाने भयो भने जाऊँ।
भ्यू टावर गएर आउन ल।
जाऊँ न त, टाइम कति पुग्छ पर भ्यू टावर पनि हेरेर आऊँ, त्यस पछाडि यहाँ पनि टाइम मिलेसम्म हामी हेर्ने नै छौँ। यहाँनिरको ठाउँ यस्तो रमाइलो लाग्यो साथीहरू मलाई, तपाईँको के भन्नुहुन्छ भने यस्तो कुल ठाउँ क्या, चिसो होइन, दिउँसो सुत्दाखेरि पनि ब्ल्याङ्केट ओढेर सुत्नु पर्ने ठाउँ। अनि राति त यो जङ्गल नजिक भएको भएर अहिले पनि यति चिसो हावा, एसीमा बसेको बेला चिसो हावा जस्तो फ्याल्छ, त्यस्तै किसिमको चिसो हावा फ्याल्छ। अनि घना जङ्गल छ, अहिले हामी उता गएर पनि तपाईँलाई देखाउनेछौँ। र यहाँनिरबाट अहिले पनि देखिन्छ र रातिमा पनि झन् रमाइलो देखिन्छ कि काठमाडौँ झिलिमिली लाइट बलेको काठमाडौँ देखिन्छ। काठमाडौँ पनि अझै यो हामी यतापट्टि साइडमा छौँ अहिले त अझै। साथीहरू, मैले तपाईँलाई अघिबाट भनिरहेको छु, यहाँनिर चाहिँ पछाडि घना जङ्गल छ, घना जङ्गल छ होइन। अनि यहाँनिरपट्टिबाट चाहिँ काठमाडौँको यस्तो रमाइलो भ्यू देखिन्छ। अलिकति यो रुखहरूले गर्दा छेकिएको छ होइन। ओहो, हाम्रो साथीहरू चाहिँ त्यहाँ तेल हाल्दै हुनुहुन्थ्यो होइन, पेट्रोल हाल्दै हुनुहुन्थ्यो, त्यसैले गर्दाखेरि हो। अब हामी यो भ्यू टावर भनेको चाहिँ ऊ त्यहाँ पल्तिर छ अरे, त्यहाँ जाँदैछौँ, त्यहाँबाट सुन्दर दृश्यहरू देखाउनेछौँ। काठमाडौँ धेरैचोटि आइन्छ, कामले गर्दाखेरि धेरैचोटि आइन्छ, तर खालि यो व्यस्तताले गर्दाखेरि घुम्नै नपाइने, घुम्नै नपाइने। आज चाहिँ अब बिहान उताबाट सामान लिइयो, लु जाऊँ न त, बिहान उताबाट सामान लियो होइन, अब भोलि त फर्किहालिन्छ काठमाडौँबाट, त्यसैले गर्दाखेरि अलिकति भए पनि घुम्दिहालौँ काठमाडौँ भनेर चाहिँ मौकाको अवसरलाई नगुमाउँ भनेको। ओहो, कता हो यो? हामी चाहिँ बाटो अलमल परिरहेका छौँ साथीहरू। आम्मा हो बाबु, यो के हो यार? यो फेरि कुन राष्ट्रिय निकुञ्ज रहेछ क्या?
पुरै घना जङ्गल छ, यहाँ मुनि रिसोर्टहरू छ जस्तो छ सायद। आहा साथीहरू, हामी लगभग 15-20 मिनटको यात्रा पछाडि चाहिँ यो भ्यू टावरमा पुगिसकेका छौँ र हाम्रो साथीहरूलाई परिचय गराउनु पर्यो। हेलमेट खोल भाउ। ऊ चाहिँ मेरो गाउँले भाइ रमेश भाइ,
यसरी खोलेर परिचय दिनु पऱ्यो नि।
अनि त्यस पछाडि हाम्रो एकदम प्रिय भाइ सन्देश भाइ, welcome छ। अनि हाम्रो नयाँ ब्रदरलाई पनि एकदम हस् एकदम स्वागत छ तपाईँलाई, धन्यवाद हामीसँग यात्रामा जोडिनु भएको लागि।
हेलो, म विनय ढकाल है।
मैले नाम भने नि त यार,
र हाम्रो यो उसको गुनासो चाहिँ के छ भने उसको पनि युट्युब च्यानल छ, सुरु गर्दैछ भ्लगिङ होइन।
मेरो नाम यो
सो साथीहरूले चाहिँ मैले उसको च्यानलको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, सब्सक्राइब गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अब हामी यहाँबाट भ्यू टावरतर्फ लाग्नेछौँ। अनि सन्देश, त्यो कहाँ सुटिङ हुन्छ भनेको चाहिँ कहाँ भनेको अघि?
तल्लोपट्टि भर्खरको सुटिङ कहाँ हो दिदी?
ए
पहिलाको तल्लोपट्टि हो कि
अलिक तल है, अहिले भन्ने भएको ठाउँमा हो।
ए ए
पाहाडीको कटेज चाहिँ भत्काएन। भत्काएछ।
साथीहरू, हामी घुम्न त आएका छौँ तर मलाई नै थाहा छैन कि यो कता साइडतिर आइयो भनेर। हाम्रो ब्रदरले भनिदिनु पऱ्यो हामी अहिले ठ्याक्कै कुन ठाउँमा लोकेसन हो भनेर।
यो मुड्को भन्ज्याङ, मुड्को भन्ज्याङकै मुड्को
मुड्कु भन्ज्याङ। अनि भ्यू टावर रहेछ यहाँनिर,
पाहाडेको कटेज,
भन्ज्याङमा
पाहाडेको कटेज
पाहाडेको कटेज पनि देखाउनेछौँ हामीले लास्टमा।
भएको ठाउँ नै हो।
देख्छ अहिले छैन अरे साथीहरू।
छैन अहिले त हटाइसक्यो।
एकदम चिसो ठाउँ अनि घना जङ्गल। अनि यो के भनेको अरे?
मुड्को भन्ज्याङ
नै यो क्या राष्ट्रिय निकुञ्ज भनेको?
यो दहचोक होइन माथि?
निकुञ्ज भन्दा नि यो हो क्या, निकुञ्ज त निकुञ्ज नागार्जुन
यो नागार्जुन,
नै उतापट्टि हिजो हामी गएको चाहिँ यो कुन राष्ट्रिय निकुञ्ज हो भन्दै थियो नि उसले त साथीले।
नागार्जुन रेस्टुरेन्ट, त्यो नागार्जुनको शिवपुरी
नागार्जुन होइन, कुन निकुञ्ज, यो एउटा शिवपुरी
ए हो, त्यही भन्न खोजेको मैले।
सुन्दर जलमाथि, सुन्दर जलमाथि
साथीहरू रमाइलो ठाउँ रहेछ। अनि यो तारकेश्वर नगरपालिका पऱ्यो होइन काठमाडौँ जिल्लाको।
हजुर, तारकेश्वर।
अलिक हामी काठमाडौँ भ्यालीभन्दा चाहिँ अलिक यतै छौँ, कति कति यता। साथीहरू हामी फाइनली भ्यू टावरमा पुगिसक्यौँ र यहाँबाट झर्नको लागि चाहिँ सजिलो रहेछ, एकदम ओह्रालो सिँढी छ। अहिले झर्दाखेरि चाहिँ यहाँबाट झर्नेछौँ, आउँदाखेरि चाहिँ यहाँ ठाडो उकालो हुने भएर हामी यताबाट आयौँ। भ्यू टावर चाहिँ यही छ, निस्क्यौँ। अब माथि गएर चिसो हावा खानु पऱ्यो र यहाँबाट चाहिँ काठमाडौँको पुरै भ्यू देखिन्छ। माथि गएर तपाईँहरूलाई क्लियर देखाउँछु म। अलिकति हिँडेको थियौँ, गर्मी लागिरहेछ अहिले चाहिँ। साथीहरू टिकट 20 रुपियाँ लाग्दो रहेछ एउटा व्यक्तिको। टिकट लिएर हामी उकालो चढ्दैछौँ। बाबु कस्तो लागिरह? साथीहरू फाइनली चढ्यो माथि। आहा, कस्तो मजाको चिसो हावा चलेको छ। हट, हामी एकलट काठमाडौँको भ्यू पनि हेरौँ न त ल। जाम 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 जाम। ओ my God, अझै पुरै काठमाडौँ देखेको छैन होइन, यता साइडमा पनि छ होइन। बाफ्रे, यता पनि बस्ती हो, यता पनि बस्ती हो।
360 भ्यू देखिन्छ क्या माथिबाट।
हो, हामी जाने भनेको ऊ यो माथिको डाँडामा गएर पुरै भ्यू हेर्ने भनेका थियौँ।
उयो डाँडो
आज टाइम भ्याइएला जस्तो छैन सन्देश, रातिमा के जानु होइन जङ्गलमा।
5 बजी हुनुपर्छ, दिँदैन 5 बजी।
साथीहरू अब हामी दुई चारवटा साथीहरू फोटो खिच्छौँ। यहाँको दृश्य देखाइयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। अरू सन्देश, तिमी आएको थियौ किन पहिला यहाँ?
हजुर, म फर्स्ट टाइम हो त तपाईँको लागि आएको।
अह, अनि यहीँ बसेको मान्छे त फर्स्ट टाइम छ। आएको थियो बाबु?
छैन, म फर्स्ट टाइम हो।
ए हजुर आउनुभएको थियो?
म पहिला
आउनुभएको थियो। म पनि एकदम बिल्कुल लाएर फर्स्ट टाइम नै हो। दामी लाग्यो, झन् रातिमा हेर्दा झन् दामी देख्छ होला नि त, लाइटहरू झिलिमिली काठमाडौँको होइन।
दामी।
कति तल छ भन्ने राख्नु म यहाँ देखाउँछु तपाईँलाई। हावा चलिरहेको छ, अलिकति आवाज डिस्टर्ब आउन सक्छ। हट। साथीहरू पछाडि भ्यू टावर अहिले देख्दै हुनुहुन्छ। अघि त हामी माथि पनि चढ्यौँ, तल पनि झऱ्यौँ, फोटोहरू पनि खिचियो। एकदम रमाइलो मोमेन्ट, अविस्मरणीय पल हामीले चारजना साथीभाइ बिताउन पाइयो। साह्रै खुसी लागेको छ। र आजको भ्लगलाई हामी यहीँनिर खतम गर्छौँ अब। र अबदेखि चाहिँ अब स्पोन्सर पनि भइसके पछाडि हामीले रेगुलर एक दिनको ग्यापमा एउटा भिडियो अपलोड गर्नेछौँ। काम चाहिँ रेगुलर नै हुन्छ अब। अनि अब दुई चारवटा कुरा हामीले केही कुराहरू सोचेका छौँ, मतलब अब त्यो के हुन्छ होइन, गाडी चलाउने लिने कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले म भन्न सक्दिनँ, के हुन्छ दुई चार दिनमा थाहा हुन्छ। र हाम्रो सबैजना साथीहरूलाई पनि धन्यवाद भन्न चाहेँ। अब देखेँ त पनि हामी सबैजनालाई हेलो ल हजुर कस्तो लाग्यो?
हेलो।
जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला।
जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अहिलेलाई हामी छुट्टिन्छौँ। यो मिठो भेटघाट, यो मिठो समय पल हामीले भ्लग मार्फत तपाईँहरूलाई देखाउने कोसिस गरौँ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परेको भए लाइक कमेन्ट सब्सक्राइब सब गरिदिनुहोस् भन्दै हामी अहिलेलाई छुट्टिन्छौँ। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। जय नेपाल।